हिजोसम्म केपी ओली उफ्रँदै थिए, सभामुखले रोक्यो। एमसीसी प्रस्ताव पारित गर्नको लागि सभामुखले रोक्यो भनेर उनी उफ्रँदै थिए। आज त फेरि आफैले चाहिँ संसद अधिवेशन बन्द गर्ने भनेर सिफारिस गरेछन्। प्रमुख प्रतिपक्षका नेता शेरबहादुर देउबा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, महन्त ठाकुर, यी सबै एउटै ड्याङ्गा मुला हुन्। र यो हाम्रो आरोप मात्रै होइन, उनीहरूले भनेका छन् नि। यसभन्दा अगाडिका अर्थमन्त्री युवराज खतिवडाले यतातिर संसदमा एमसीसी प्रस्ताव प्रस्तुत भएको छ, त्यो पारित भएको छैन, तर उनले त्यो आयोजनासँग सम्बन्धित चिजहरूलाई बजेटमा राखे। सत्ता अनि व्यवस्था यो आफैमा प्रतिक्रियावादी छ। भारतीय विस्तारवादले मिचेको नेपाली भूमि केपी ओलीले त्यहाँको चाहिँ आफ्नो मर्यादा, आफ्नो चाहिँ तपाईँको स्तरलाई समेत ख्याल नराखेर एकजना गुप्तचरसँग जसरी कागज गरे, त्यसको बुँदा नम्बर 3 मा जसरी लेखियो, त्यो भूमि वास्तविक अर्थमा फिर्ता गराउनु पर्ने आवश्यकता छ। यसभन्दा अगाडि बोल्ने पूर्ववक्ता साथीहरूले एमसीसीको बारेमा विभिन्न कोणले उहाँहरूले चर्चा गरिसक्नु भएको छ। मैले त्योभन्दा पनि अलि फरक सन्दर्भमा राष्ट्रिय स्वाधीनताको बारेमा संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। नेपालको नयाँ संविधान जुन बनाइयो, लोकतान्त्रिक गणतन्त्र आएपछि बनाएको संविधानमा नेपाललाई सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र भनेर लेखियो, तर वास्तवमा त्यो होइन। यदि नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो भने संविधान घोषणा गर्नुभन्दा पहिला विगतमा भएका सम्पूर्ण असमान सन्धिहरू खारेज गर्नुपर्दथ्यो अनि समानताको आधारमा के गर्नु पर्थ्यो भनेदेखि नयाँ सन्धिहरू गर्नु पर्दथ्यो। त्यो भएन। त्यसो भएको हुनाले अहिले पनि नेपाल अर्ध औपनिवेशिक मात्र नभएर नव औपनिवेशिक दिशामा अगाडि बढिरहेको छ। आदरणीय जनसमुदायहरू, यो एमसीसीको बारेमा हामीले यहाँ धेरै पटक कार्यक्रम गऱ्यौँ। यो अमेरिकी साम्राज्यवादको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा कार्यक्रम हो भन्ने कुरो प्रष्ट छ। र साम्राज्यवादीहरूले त्यस्तो गर्नु स्वाभाविक हो। साम्राज्यवादले हस्तक्षेप गर्छ, विस्तारवादले थिचोमिचो गर्छ, त्यो त उनीहरूको चरित्र हो। अमेरिकी साम्राज्यवादले विश्वभरि त्यो हस्तक्षेप गरेको छ। भारतीय विस्तारवाद लगायतका अन्य विस्तारवादी देशहरू र शक्तिहरूले आफ्ना छिमेकीहरूलाई थिचोमिचो गरेका छन्। तर यस्तो किन हुन्छ भन्ने कुरो महत्त्वपूर्ण हो। यस्तो किन हुन्छ भने जुन देशमा सत्तामा गएका, सरकारमा गएका शासकहरू र पार्टीहरूले साम्राज्यवादी र विस्तारवादी शक्तिहरूको गुलामी गर्छन्, चाकरी गर्छन्, चापलुसी गर्छन् र दलाली गर्छन्, अनि यस्तो त भइरहेको छ नि। तपाईँलाई थाहा छ, अहिले केपी ओलीको सरकार छ, प्राविधिक सरकार छ भनौँ न। संवैधानिक, राजनैतिक, नैतिक हिसाबले यो सरकार नैतिक च्युत भइसकेको छ, तर पनि प्राविधिक रूपमा चाहिँ यो सरकार छ। हामीले सुन्यौँ, हिजोसम्म केपी ओली उफ्रँदै थिए, सभामुखले रोक्यो। एमसीसी प्रस्ताव पारित गर्नको लागि सभामुखले रोक्यो भनेर उनी उफ्रँदै थिए। आज त फेरि आफैले चाहिँ संसद अधिवेशन बन्द गर्ने भनेर सिफारिस गरेछन्। यो नौटङ्की हो, यो पाखण्ड हो। तपाईँलाई थाहा छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी समेतको नक्सा जारी गर्न यो सरकार बाध्य भयो, व्यापक जनदबावको कारणले गर्दा। तर त्यो नक्सा सहित राखेको पाठ्यपुस्तक चाहिँ वितरण गर्न रोक लगाइयो। किन भन्दा भारतीय विस्तारवादको गुलामी गरेर, गुलामी मात्र होइन गुलामै हुन्, गुलामी गरेर भारतीय गुप्तचर विभागको प्रमुख सामन्त गोयलसँग राति 3 घन्टासम्म चाहिँ तपाईँको आफ्नो निवासमा बसेर केपी ओलीले कपाली तम्सु गरेका छन् नि त। तपाईँहरूले हेर्नुहोला, त्यो एउटा स्वाधीन र स्वतन्त्र भनिने देशको प्रधानमन्त्रीले अर्को देशको गुप्तचर विभागको प्रमुखसँग हस्ताक्षर गर्छ। त्यहाँ के लेख्यो तपाईँले हेर्नुहोला त, बुँदा नम्बर 3 मा लेखेको छ, KP Sharma Oli, the Prime Minister of Nepal, will not take further step in terms of Lipulekh, Kalapani and Limpiyadhura भनेर प्रश्न लेखेको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख, कालापानी र लिम्पियाधुराको बारेमा थप कदम चाल्ने छैनन् भनेर लेखेको छ। अनि यस्ता किसिमका चाहिँ तपाईँको दलालहरू, यस्ता किसिमका चाहिँ तपाईँको कायरहरू, पाखण्डीहरू अनि यो देशको सत्तामा सरकारमा भएपछि यो त हुन्छ नि। त्यति मात्र होइन, यो देशमा जो जो सत्तामा गए र जो अहिले प्रतिपक्षमा बसेका छन्, तपाईँले हेर्नुहोस्, केपी ओली त अहिले सरकारमा भएको हुनाले उनलाई हामीले आलोचना गर्नै पर्छ। यसका मुख्य पात्र उनी हुन्। उनी यो देशको सिओ, के अरे यो देशको मियो होइन कि सिओ भएका छन्। मियोले त सबैलाई समेटेर लैजान्छ नि, उनको काम सिओ हुने हो, घोच्दै हिँड्ने क्या, सबैलाई घोच्दै हिँड्ने। तर प्रतिपक्षका पार्टी शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षका नेता शेरबहादुर देउबा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, महन्त ठाकुर, यी सबै एउटै ड्याङका मुला हुन्। र यो हाम्रो आरोप मात्रै होइन, उनीहरूले भनेका छन् नि। ओलीले त कतिसम्म गरेको भन्नुहुन्छ भने अमेरिकाले एमसिसी पारित गर्नको लागि आफ्नो एजेन्टलाई, नेपाली एजेन्टलाई नेपालको सरकारमा घुसाएर अर्थमन्त्री नै बनाएको रहेछ भन्ने कुरा प्रमाणितै भयो नि। यसभन्दा अगाडिका अर्थमन्त्री युवराज खतिवडाले यतातिर संसदमा एमसिसी प्रस्ताव प्रस्तुत भएको छ, त्यो पारित भएको छैन, तर उनले त्यो आयोजनासँग सम्बन्धित चिजहरूलाई बजेटमा राखे, एक प्रकारले त्यो संशोधन गरे। यस्ता किसिमका राष्ट्रघाती दलालहरू, तत्कालै त्यस्ता किसिमका राष्ट्रघाती दलालहरूलाई तपाईँको देशद्रोहको मुद्दा लगाउनु पर्दथ्यो। तर ती दलालहरू अमेरिकी साम्राज्यवादद्वारा प्लान्टेड, रोपण गरिएका दलालहरू भएको हुनाले पुरस्कृत भएर अमेरिकाको राजदूत भएर गए। यो त प्रश्नै छ नि। त्यसो भएको हुनाले जबसम्म यस्ता प्रकारका चाहिँ तपाईँको राष्ट्रघाती जनघाती काम गर्ने दलालहरू यो देशमा रहन्छन्, यो देशको शासकको रूपमा यो देशका जनताले तिनलाई मत दिएर पठाउँछन्, हुने यस्तै नै हो। त्यसो भएको हुनाले तपाईँ हामी सम्पूर्ण देशभक्त, राष्ट्रिय स्वाधीनताका पक्षधर जनसमुदायहरू एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। आदरणीय जनसमुदायहरू, यो त व्यक्तिको कुरा भयो। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, बाबुराम भट्टराई, यी व्यक्तिको कुरा भए। त्योभन्दा नि महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अहिलेको जुन सत्ता र व्यवस्था छ नि, सत्ता अनि व्यवस्था, यो आफैमा प्रतिक्रियावादी छ, यो राष्ट्रघाती र जनघाती छ। त्यसो भएको हुनाले जबसम्म यस प्रकारको राष्ट्रघाती, जनघाती र प्रतिक्रियावादी सत्ता र व्यवस्था कायम रहन्छ तबसम्म यस किसिमका परिघटनाहरू र घटनाहरू चाहिँ तपाईँको दोहोरिने मात्र होइन, तेह्रिने चौराइने भइरहेको छ। त्यसो भएको हुनाले हामीले जसले आफूलाई आमूल परिवर्तनकारी, क्रान्तिकारी पार्टी र शक्ति भन्छौँ, हामी सम्पूर्णले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यस प्रकारको सत्ता र व्यवस्थाको ठाउँमा हामीले वास्तविक जनताको व्यवस्था चाहिँ हामीले ल्याउनु पर्ने आवश्यकता हुन्छ। समाजवादको कुरो त अहिले पर छ, समाजवाद भनेको त्यो त एकदमै महत्त्वपूर्ण कुरो हो, जहाँ योग्यता अनुसारको काम, काम अनुसारको दामको व्यवस्था हुन्छ। युवा र युवतीले कसिएर काम गर्ने, बुढा बुढी र केटाकेटीको हेरचाहको व्यवस्था हुन्छ। तर कम्तीमा पनि यस प्रकारको चाहिँ तपाईँको सत्ता र व्यवस्थाको ठाउँमा हामीले जनताको जनगणतन्त्र अथवा जनवादी व्यवस्था थापना नगरेसम्म यस किसिमको स्थिति रहन्छ। त्यसो भएको हुनाले हामीले त्यो दिशामा हाम्रो नीति, कार्यक्रम र कार्यदिशालाई अगाडि बढाउनु पर्ने हुन्छ। आज त्यस दलको तर्फबाट यो सांकेतिक कार्यक्रम हो, जसले एमसीसी पारित गर्नको लागि सभामुखले रोके भनिरहेको थियो प्रधानमन्त्रीले, उनीहरूले सिफारिस गरेर संसद आज चाहिँ तपाईँको आजदेखि स्थगन भएछ। तर पनि त्यो कायमै छ। हामीले आज यो टोकन कार्यक्रम गरे पनि देशमा जुन प्रकारको महामारीको चाहिँ बढ्दो रूप छ, त्यसको बावजुद पनि आज हामी यहाँ भेला भएर यो यस प्रकारको सांकेतिक कार्यक्रम गरेका छौँ। आगामी दिनमा आज गम्भीर रूपले हामीले छलफल गरेर यस प्रकारको कार्यक्रमहरूलाई देशव्यापी रूपमा अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसो भएको हुनाले यस प्रकारका दलालहरू, साम्राज्यवाद र विस्तारवादी तत्त्वहरूको चाकरी गर्ने तत्त्वहरू यो देशमा रहेसम्म यस प्रकारको कामहरू भइराख्नेछन्। नेपालमा मात्र होइन, अन्त पनि भइरहेका छन्। जस्तो अघि पनि साथीहरूले चर्चा गर्नुभयो, जस्तो श्रीलङ्काको साथीले मलाई सोधेको थियो, मेरो एकजना साथीले, हामीहरूकोमा त उनीहरूकोमा के रहेछ, नेपालमा बाटो र विद्युत प्रसारण भन्ने छ, श्रीलङ्काको चाहिँ के रहेछ भन्दाखेरि कृषि भूमि नै तपाईँको नयाँ तरिकाले व्यवस्थापन गरिदिने भन्ने रहेछ, भूमि व्यवस्थापन रहेछ। तर त्यहाँ के भयो भन्दाखेरि स्वयं प्रतिपक्षी पार्टीले पनि विरोध गरेको हुनाले श्रीलङ्काबाट त्यो चाहिँ फिर्ता भयो, अब त्यो कार्यान्वयन भएन। तर यहाँको विडम्बना के छ भन्दाखेरि सत्ता पक्ष त छँदैछ, प्रतिपक्ष झन् उफ्रेर बसेको छ। किन भन्दा खुसी बनाउनु छ, सत्तामा जानु छ, स्वार्थपूर्ति गर्नु छ, यस किसिमको अवस्था चाहिँ रहेको छ। त्यसो भएको हुनाले यो एमसीसी लगायत हाम्रो भनाइ के हो त भन्दाखेरि यो त अमेरिकी साम्राज्यवादसँगको कुरो भयो। भारतीय विस्तारवादले मिचेको नेपाली भूमि केपी ओलीले त्यहाँको चाहिँ आफ्नो मर्यादा, आफ्नो चाहिँ तपाईँको स्तरलाई समेत ख्याल नराखेर एकजना गुप्तचरसँग जसरी कागज गरे, त्यसको बुँदा नम्बर 3 मा जसरी लेखियो, त्यो भूमि वास्तविक अर्थमा फिर्ता गराउनु पर्ने आवश्यकता छ। त्यो अझ ठुलो कुरो हो। त्यसो भएको हुनाले यस दिशामा हामीले सोचौँ र हामी सबै अगाडि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। र आजको कार्यक्रममा यो कार्यक्रमको आयोजना गरेर त्यस दलको तर्फबाट मलाई वक्ताको रूपमा संक्षिप्त मन्तव्य राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको पनि यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, अभिवादन।